Pran Lychee Drinks presents Public Speaker Nepal, presented by Pran Lychee Drinks.
Good evening, ladies and gentlemen. Welcome to the second episode of Pran Lychee Drink presents Public Speaker Nepal in association with Model Global Visa Consultancy, powered by LCCI Nepal for quality education and training, sponsored by Golden Gate International College, AIP Abroad International Point, organized by Accretive Media Private Limited. Well, for now, I want to move towards the welcoming of our guests. For the quarterfinals, our guests are Mr. Roshan Rathi, educationist and Chief Operating Officer, LCCI Nepal. Mr. Rabi Fuyal, educational entrepreneur, Managing Director of Islington College. Mr. Pradeep Paudel, Center Member of Nepali Congress. And Mr. Hari Pokhrel, CEO of Accretive Media, producer of Public Speaker Nepal. Let me inform you all once again, winner will get 1 lakh rupees cash, which is sponsored by Model Global Visas Consultancy. First runner-up will get 50,000 rupees, which is sponsored by AIP Abroad International Point. And second runner-up will get 25,000 rupees. The contestants will be evaluated on the basis of subject content, use of words, voice modulation, body language, conclusion, and timing. Well, for now, let me welcome our first speaker for tonight, Mr. Lochan Upadhyaya, NASA College. Let's give him a round of applause.
धन्यवाद मुथोज्यू, निरीक्षक निर्णायक मण्डल। आज म युवा र राष्ट्रियता सम्बन्धी आफ्ना मनमा लागेका कुराहरू भन्न गइरहेको छु। आखिरमा युवा के त? युवा त्यस्तो दक्ष जनशक्ति हो जसले समाजलाई प्रगतिका पाइलातर्फ डोर्याउन सक्छ। युवा केवल उपलब्ध सेवा सुविधा र प्रविधि मात्र सीमित नरही नयाँ प्रविधिको जन्मदाता हो। यसका जिउँदा बल्दा उदाहरण हुन् मार्क जुकरबर्ग, जसले आफ्नो युवावस्थामा नै फेसबुकको स्थापना गरेर सामाजिक सञ्जालको दुनियाँमा तहल्का मचाएका छन्। विश्वका जुनसुकै क्रान्ति, चाहे औद्योगिक क्रान्ति हुन्, चाहे राजनीतिक क्रान्ति हुन्, चाहे सामाजिक क्रान्ति हुन्, कुनै पनि क्रान्ति युवा वर्गको सक्रिय भूमिका बिना सफल भएका छैनन्। अर्थात् युवा कुनै पनि क्रान्तिको सफलताको परिसूचक हो। अनि राष्ट्रियता के त? राष्ट्रियता राष्ट्रप्रतिको प्रेम भाव हो, हाम्रो संस्कृति हो, हाम्रो सम्मान हो। यस देशको राष्ट्रियतालाई जोगाउन युवाले आफ्नो खुन र पसिनाको बलिदान दिएका छन्। जहाँ यहाँ राणा शासनको अन्त्यदेखि लिएर प्रजातन्त्रको पुनर्स्थापना र नयाँ नेपालको जग बसाल्न समेत आफ्नो ज्यानको बलिदान दिएका छन्। तर भन्दा विडम्बना लाग्छ, दुःख लाग्छ, हाम्रो राष्ट्रियता नाङ्गो हुँदै गएको छ। सरकारी ओहदामा बसेर डिबी र पिआर लिएर भन्छन्, ढाका टोपी दाउरा सुलभ लाउँदैमा अनि राष्ट्रियको गुणगान गाउँदैमा अनि डिबी गर्दा के राष्ट्रियता चल्छ र? युवा ऊर्जा शक्ति हो। यस ऊर्जा शक्तिलाई आन्दोलन र विध्वंस जस्ता कार्यमा परिचालन गर्नु कहाँको स्वार्थीपना हो? यस देशका रथयात्रीलाई दुई दुई महिनादेखि उज्यालोको शिक्षाबाट वञ्चित पार्नु कहाँको अधिकार हो? सुन हे जातिका पुजारी हो, मेरो जात धर्म र संस्कृति नै नेपाल हो। न मधेसी न पहाडी, हामी सबै नेपाली, यही नै हुनुपर्छ सबको मूलधारा। विदेश जानु विदेशी हाम्रो विडम्बना हो, कसैको इच्छा होइन। 50-55 डिग्रीको आगोको भुमरीमा काम गर्नु दुखेसो हो। कसको मन रुँदैन होला जब त्रिभुवन विमानस्थलमा आफ्नो परिवार र देशलाई छोडेर जान बाध्य हुन्छन्? कसको मन छिया छिया हुँदैन होला हरेक दिन त्रिभुवन विमानस्थलमा एक एक नेपालीको लास अवतरित हुन्छ। सुन्नुहोस्, हामीहरू नेपाली हौँ। कहाँ गयो त्यो राष्ट्रियता जब नेपालमा लिपुलेखको हरण भयो? सुन्नुहोस्, यस देशका बुढा स्यालहरू कहिले दिन्छ हामीलाई हाम्रो देश, हामी युवालाई? One man, one pen and one teacher can change this whole world. Then imagine the power of youth. It's more dangerous and most explosive than the atom bomb. This is what the real power of youth. Thank you. Jai Nepal.
Wow, that was one energetic speech there. Thank you so much to Lochan Upadhyay. Now I would like to welcome our next speaker, Mr. Dipendra Mudbhari. I would like to welcome him from Gramin Adarsha. Please give him a round of applause.
युवा र राष्ट्रियता निकै नै महत्त्वपूर्ण र गम्भीर विषय छ। युवा जनगणना अनुसार 16देखि 49 वर्ष समूहका युवा अनि युवती, युवा आँखाभरि सपना र मुटुभरि उत्साह भएका स्वप्नजीवी, युवा शब्दरूपी जीवनरूपी किताबको सबभन्दा रङ्गीन अध्याय। युवा सपना देख्छ, त्यो चुनौतीसँग पैठो जरी खोल्छ र एउटा महान महासमरको यात्रामा अघि बढ्छ। युवाले गर्न नसक्ने केही छैन, युवाले चाहेर भेट्न र देख्न नसक्ने केही छैन।
बलिदान गरेर इतिहासको धार मोड्ने युवा, सिर्जना गरेर मानव जीवनको उद्धार गर्ने युवा, त्यो युवा वर्तमान हो, उदाउँदो सूर्य हो। त्यस्तो युवालाई मेरो सलाम। युवा भन्दा हामी उमेरमा मात्र नजाउँ, युवा विचार पनि हो, व्यवहार पनि हो। अगाडि चुनौतीका पहाडहरू खडा हुन्, तर मुटुमा साहस रूपी हतियार हम्मर र छिना होस्, त्यतिखेर मात्र युवा हुन्छ। ढुङ्गा माटो र मान्छे जब मिल्छ नि तब देश बन्छ, र त्यही देशले जब रगत पसिना र विवेक चढाएर परिचय बनाउँछ नि तब राष्ट्रियता बन्छ। राष्ट्रियता मेरो लागि अमूर्त कुरा होइन, राष्ट्रियता मेरो लागि देखिने कुरा हो। हामी अमेरिकी भन्यो कि स्वतन्त्रता र सृजनशीलता सँगसँगै आउँछ। जापानिज भन्यो कि हामीलाई म अथाह मेहनत गर्ने जाति भनेर भन्नै पर्दैन। राष्ट्रियता आफूप्रतिको विश्वास हो, देशप्रतिको प्रेम हो। त्यसो भए के हामीसँग राष्ट्रियता छ त? हाम्रो मुटुमा नेपाल छ त? यदि हामीसँग राष्ट्रियता हुन्थ्यो भने प्रत्येक दिन 7 जना युवाहरू बाकसमा बन्द भएर आउने थिएनन् होला। यदि हामीसँग राष्ट्रियता हुन्थ्यो भने हाम्रो गैरी खेत र पाखो बारीहरू बाँझै रहने र मरुभूमि हराभरा हुने दिन आउने थिएन होला। हामीसँग राष्ट्रियता हुन्थ्यो भने। हामीसँग राष्ट्रियता छ त? राष्ट्रियता त आफूप्रतिको विश्वास हो, नेपाली हुनुमा गर्व हो। हाम्रो मुटुमा नेपाल छ त? यदि हामीसँग साँच्चैकै राष्ट्रियता हुन्थ्यो भने प्रत्येक दिन 2000 युवाहरू हरियो पासपोर्ट बोकेर दास बन्नलाई राजी हुने थिएनन् होला। आज यो देशको राष्ट्रियतामाथि सङ्कट आएको छ, आज हाम्रो परिचयमाथि सङ्कट आएको छ। म तपाईँलाई जानकारी गरौँ, यो देश इतिहासमा कहिले पनि गुलाम भएन। विश्वको स्वतन्त्र राष्ट्र हुनुको गर्व नेपालीसँग छ। र म तपाईँहरूलाई फेरि भनौँ, यो देशको इतिहासमा स्वर्णयुग छैन, तर म भन्छु यो देशको स्वर्णयुग अहिले हो, किनकि कुल जनसङ्ख्याको 50% हिस्सा युवाहरूको छ। त्यही युवा जसले चाहेमा सागर उल्टाउन सक्छ, पृथ्वी पल्टाउन सक्छ, र त्यही युवा जसले एउटा नयाँ इतिहास बनाउन सक्छ। आज हाम्रा युवाहरूलाई नग्न तस्बिर र पासपोर्ट होइन, हाम्रा युवाहरूलाई मार्गदर्शनको खाँचो छ। आज हामी सबै युवाहरूले आफूलाई प्रश्न गर्नुपर्ने बेला आएको छ, यो देशप्रति मेरो कर्तव्य के छ? हामी साँच्चै हाम्रो देशलाई माया गर्छौँ त? धन्यवाद।
Thank you so much for that energetic speech. Well, now I would like to welcome our next speaker, Mr. Manoj Mudbari from Kasthamandap College. Please give him a round of applause.
सुन अब राष्ट्रप्रेमी अझै आमा लुटिँदैछिन्। सुन अब राष्ट्रप्रेमी अझै आमा लुटिँदैछिन्। सुस्ता अनि कालापानी लिपुलेखमा कुटिँदैछिन्। भाइ भाइ एक आपसमा शत्रु सम्झी लडेपछि, भाइ भाइ एक आपसमा शत्रु सम्झी लडेपछि अबला ती मेरी आमा सन्तानबाट छुटिँदैछिन्। सुन अब राष्ट्रप्रेमी अझै आमा लुटिँदैछिन्। यस कार्यक्रमका निर्णायकज्यूहरू, युवा र राष्ट्रियता यो शीर्षक समय सापेक्ष र सान्दर्भिक छ। युवा भन्नाले 16देखि 40 वर्ष उमेर समूहका महिला, पुरुष र तेस्रो लिङ्गीलाई जनाउनेछ भनेर भनिएको छ। अनि कुरा रह्यो राष्ट्रियताको, यो कुनै नौलो कुरा होइन। राष्ट्रियता भनेको पहिचान बताउनका निम्ति भावनात्मक सम्बन्ध जोड्ने आधार हो। अर्को शब्दमा भन्नुपर्दा राष्ट्रिय गौरव, इतिहास, भूगोल, जात, भाषा, संस्कृति र राजनीति जोड्ने समष्टिगत रूप हो। कुनै पनि देशको सर्वाङ्गीण विकासको लागि युवा र राष्ट्रियता अपरिहार्य कुराहरू हुन्। नेपालमा पनि युवाहरूले आफ्नो ठाउँबाट खेलेको भूमिकाको हामी गर्व गर्न चाहन्छौँ र नेपालका परिवर्तनकारी आन्दोलनमा युवाले खेलेको भूमिकाको स्वामित्व लिँदै म यो कुरामा पनि प्रश्न पार्न चाहन्छु। विगतका केही दिनदेखि नेपालमा पनि केही गतिविधिले गर्दा युवाहरूले राष्ट्रियता बिर्सेको भान हुन्छ। डब्लुबी येट्सको एउटा कविता छ, "Thou lads are making pikes again for some conspiracy." यत्रो द्वेष किन, यत्रो तिक्तता किन? म प्रश्न गर्न चाहन्छु। साथीहरू, हो, म यो कुरामा पनि प्रश्न छु। मलाई कुनै जात, भाषा, धर्म र भूगोलको नागरिक हुनु छैन। म मर्नु अघि नेपाली भएर मर्न चाहन्छु। म बाँचुन्जेल नेपाली भएर बाँच्न चाहन्छु। एउटा बच्चा जन्मन्छ, हुर्कन्छ, यो आफ्नो देशको नागरिकता लिन्छ। जब उसले नागरिकता लिन्छ तब आफ्नो देशको नागरिकता त्यागेर विदेशको दोस्रो दर्जाको नागरिक हुन तयार छ। दोष कसको? दोष हाम्रै हो। हामी तिनैसँग राष्ट्रियताको परिभाषा खोजिरहेका छौँ। आदरणीय साथीहरू, म बालकृष्ण समको एउटा कवितांश सम्झन्छु। देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, आफ्नो जन्म दिने आमा कहिल्यै कुरूप हुन सक्दैनन् साथीहरू। त्यसैले अब बेला भएको छ, हामीले जति गऱ्यौँ, हामीले जति चाह्यौँ त्यो पुरा भएको छैन। दोष हाम्रै हो। एउटा युवाले उच्च शिक्षा लिन नपाउँदै हामी ठुला अक्षरमा विज्ञापन दिन्छौँ गोरखापत्रमा, फ्री भिजा, फ्री टिकट। त्यसैले युवाहरूमा राष्ट्र, राष्ट्रियता र जनताप्रतिको वफादारिता, युवाहरूको आधारभूत आवश्यकताको परिपूर्ति, लोकतान्त्रिक मूल्य मान्यता, संवैधानिक सर्वोच्चता, वैयक्तिक स्वतन्त्रता र जात, भाषा, धर्म, वातावरणीय सम्पदा संरक्षणको सम्वर्धन तथा प्रवर्धन गर्नु युवाहरूको दायित्व हो। यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। म अर्को एउटा भनाइ सम्झन्छु, I am not a citizen of a country but the world. अब यो हामीले यो युद्ध छोडौँ। यो युद्ध के का लागि, यत्रो द्वेष के का लागि, यत्रो तिक्तता के का लागि? त्यसैले आउनुहोस्, आफ्नो ठाउँबाट उठौँ, एकजुट भएर भनौँ, दोहोऱ्याएर भनौँ, चिच्चाएर भनौँ, राष्ट्रियता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय अखण्डता जिन्दाबाद। धन्यवाद।
Thank you so much to Mr. Manoj for yet another energetic speech there. Well, for now, it is time to go towards a short commercial break. We will be right back.
Presented by Pran Lychee Drink.
Welcome back to Pran Lychee Drink presents Public Speaker Nepal in association with Model Global Visa Consultancy. Well, we have some more speakers here with us. For now, I would like to welcome our next speaker, Mr. Manoj Bhattarai from Kasthamandap College. Please give him a round of applause.
सक्यो बेला, सक्यो बेला नबस घरमा, निस्क आलस्य फाली, हे युवा उठन अब पृथ्वी तीन बित्ता उचाली। नमस्कार यस कार्यक्रमका निर्णायक मण्डल, युवा र राष्ट्रियता अत्यन्तै समसामयिक विषयको चयन गर्नुभएकोमा आयोजकप्रति कृतज्ञता प्रकट गर्दै म विषय प्रवेश गर्न चाहन्छु। युवा राष्ट्रिय युवा नीति 2010 का अनुसार 16 देखि 40 वर्ष उमेर समूहका सम्पूर्ण पुरुष, महिला र तेस्रो लिङ्गलाई युवा भनिएको छ। युवाको परिभाषालाई यति साँघुरो अर्थमा हामीले लिन हुँदैन। यदि कोही व्यक्ति 40 नागे पनि 40 ननागे पनि यदि उसमा विकासशीलता, लगनशीलता, चेतनशीलताको दृष्टिकोणले ऊ सक्रिय छ, चेतनशील छ भने त्यस्तो व्यक्तिलाई पनि युवाभित्र अटाउनु पर्छ भन्ने मेरो ठम्याइ छ। यो मात्र नभएर देशको राष्ट्रियता, हरेक राष्ट्रमा बसोबास गर्ने वर्ण, जाति, लिङ्गका व्यक्तिहरूले अवलम्बन गर्ने वेशभूषा, रीतिथिति, संस्कृतिको मेलमिलापको जड भनेकै राष्ट्रियता हो। यो राष्ट्रियता बचाउन कसैले सक्छ भनेदेखि त्यो राप र तापसहितको युवाले नै हो। नेपालको इतिहासलाई हेर्ने हो भनेदेखि 2007 सालको जयन्तु संस्कृतम आन्दोलन, 2036 सालको मण्डले सफाइ आन्दोलन, 65-63को जनआन्दोलन, यसमा युवाले नै अग्रणी भूमिका खेलेका थिए ताकि त्यो सम्भव भयो। र अब नेपालमा फेरि राजनैतिक क्रान्ति चाहिँदैन, अब नेपालमा चाहिन्छ त आर्थिक क्रान्ति, अब नेपालमा चाहिन्छ त औद्योगिक क्रान्ति, अब चाहिन्छ त नेपालमा शैक्षिक क्रान्ति। तसर्थ म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि युवाले राष्ट्रियता बचाउनको निम्ति सिर्फ दुईवटा काम गर्न सक्छन्, त्यो भनेको दबाब र जागरण। दबाब यस अर्थमा कि जुनै कुनै पनि निकायले युवाको लागि केही गर्दैन भने त्यसप्रति आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन भनेको ध्वंसको होइन, त्यो आन्दोलन भनेको एकताको र सद्भावको लागि हुनुपर्छ। जोडेका मनहरू फुटाउनु होइन, फुटेका मनहरू जोड्नको लागि हुनुपर्दछ। म सम्झन चाहन्छु भूकम्पमा पूर्व मेचीदेखि पश्चिम महाकाली, तराईदेखि हिमालका सम्पूर्ण युवाहरूले भूकम्प पीडितलाई मलम लगाए। त्यो हो नि त राष्ट्रियता भनेको। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। तसर्थ युवा साथीहरू, हाम्रो एउटा विडम्बना पनि रहेको छ। 2014मा युनेस्कोले निकालेको युवा विकास सूचाङ्कमा 0.39 अङ्कका साथमा नेपाल 142औँ स्थितिमा रहेको छ। नेपालको युवाहरूको भयावह स्थिति। तसर्थ म अन्तिममा के भन्न चाहन्छु भनेदेखि युवाहरू, अगाडि बस्ने साथीहरू, दायाँ बस्ने र बायाँ बस्ने साथीहरू, आउनुहोस्, उठौँ। तपाईँ हामी उठ्नु नै, एकताबद्ध हुनु नै आजको युगीन आवश्यकता, समयको माग र नेपाली आमाको पुकार रहेको छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय युवा, जय राष्ट्रियता, जय नेपाल।
Thank you so much to Mr. Manoj Bhattarai. Now I would like to welcome our next speaker, Ms. Sangeeta Thapa from White House College. Please give her a round of applause.
बिर्सिदिए साना दुःखले आर्ज्याको मुलुक हैन भन्ने कथन पनि लाग्दैछन् भ्रष्टहरू टुक्रा टुक्रा पारी अस्तित्व नै मेटाउँ कि भनी। जातित्व र सङ्घीयताको नारा लिई देश टुक्र्याउन नदेऊ पनि छातीमा हात राखी भनौँ नटुक्रिँदै मेरो प्यारो देश हो भनी। यस सभाका निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, आज युवा र राष्ट्रियता भन्ने शीर्षकमा म मेरो आफ्नो भावना प्रकट गर्न चाहन्छु। बालक अवस्था र वृद्ध अवस्थाको सङ्घारमा उभिरहेको व्यक्ति नै युवा हो। तपाईँ हामी नै हौँ युवा, नेपाली युवा। केवल शब्द नयाँ थप्दैमा देश नयाँ बन्दैन।
देश नयाँ बन्न नयाँ सोच, नयाँ सिप र नयाँ जाँगरको आवश्यकता पर्दछ। युवामा नयाँ सोच, सिप र जाँगर हुन्छ। दृढ आत्मविश्वास र कडा परिश्रमका पारखी युवामा आजको सुन्दर वर्तमान र भोलिको विकासशील भविष्य निर्भर गर्छ। परिवर्तनका पारखी युवामा साझा भावना हुने गर्दछ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। फक्रदै गरेको युवा फुल्न चाहन्छ, फल्न चाहन्छ, ऊ चुनौतीसँग जुझ्न रमाउँछ। त्यसैले त युवा भन्छ, सङ्घर्ष मेरो जीवन हो अनि सफलता मेरो यात्रा। युवा अन्धकार हटाउन चाहन्छ, कुरीति लत्याउन चाहन्छ, एकता बढाउन चाहन्छ, शान्ति फैलाउन चाहन्छ र गर्वका साथ भन्न चाहन्छ, म हुँ मेरो राष्ट्रको निर्माता नेपाली युवा। वीर गोर्खालीको राष्ट्रियता बोकेर परदेशीको चौकीदार गर्नु हाम्रो विडम्बना हो। बुद्धको देशमा जन्मेर पनि अशान्तिमा पिल्छिन पर्नु अर्को एउटा तितो सत्य हो। म एक युवा बुझ्न सक्छु म जस्ता हजारौँ युवाको भावना, तर पनि मलाई लाग्छ विदेशिनु राष्ट्रियतालाई जोखिममा राख्नु हो। कारण भिख मागेर महल बनाउन सकिँदैन। देश विकास गर्नको निम्ति डोनेसन होइन, do for नेसनमा एकीकृत हुन आवश्यक छ। हामीले विदेशीले जे भन्यो त्यो गर्ने होइन, विदेशीले जे गर्छ त्यो सिक्न आवश्यक छ। यहाँहरूलाई अवगत नै होला, जापान र रुसका व्यक्तित्वहरू काम गर्नका निम्ति कदापि विदेश जाने गर्दैनन् र उनीहरूको निम्ति आफ्नो संस्कृति नै सबैभन्दा उच्च हुन्छ। स्मरण रहोस्, जो व्यक्तिले आफ्नो संस्कृति अपनाउन सक्दैन त्यो व्यक्ति अरूको संस्कृति अपनाउनको निम्ति पनि लायक हुँदैन। मलाई लाग्छ आजको युवाको दयनीय अवस्था हुनुमा नेपाल सरकार जति जिम्मेवार छ नि, त्यति नै नेपाली युवा पनि। नेपाली युवाहरू एकीकृत हुन नसकेकै कारण देश ओह्रालो लागेको हो। नेपाली युवाहरू एकीकृत हुन नसकेकै कारण शत्रुहरूले राष्ट्रप्रति वक्र दृष्टि राखेका हुन्। युवा तिमीले जातीय विभेदको सिक्री तोडी विश्वकर्मालाई पण्डित बनाउन सक्नुपर्छ। अन्ततः कर्म गर, कर्म गर, फलको आशा नगर, फेरि पनि कर्म गर। गर्वका साथ भन्न पाउनेछौ कि म हुँ मेरो राष्ट्रको निर्माता नेपाली युवा। हस्त, धन्यवाद। जय नेपाल।
Donation haina, do for nation. Very well said. Well, for now it is time to go towards a commercial break. We will be right back. Welcome back to Pran Lychee Drink presents Public Speaker Nepal in association with Model Global Visa Consultancy. For now, I would like to welcome our next speaker, Miss Agrani Joshi from Citizen College. Please give her a round of applause.
समादरणीय निर्णायकज्यू, युवा र राष्ट्रियता शीर्षकको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म अग्रणी जोशी अत्यन्त हर्षित छु र यस्तो सुनौलो मौका हामीलाई प्रदान गरिदिनु भएकोमा एक्रेडिटिभ मिडियाप्रति आभार व्यक्त गर्दछु। एकजना महान हस्तीले भनेका थिए, "Give the young people a chance and we may just surprise you." भन्नुको अर्थ, हामी युवा शक्तिलाई एक मौका दिनुहोस्, हामीले संसारलाई आश्चर्यचकित बनाइदिनेछौँ। हो, युवा आफैमा जोस र जाँगर भरिएको शब्द। कुनै पनि समाज, देश र युगलाई राम्ररी बुझ्ने, अगाडि बढाउने र युगानुकूल परिवर्तनहरूको मार्ग तयार पार्ने एक अनन्त शक्ति र सम्भावना भएको वर्ग हो युवा वर्ग। यस संसारमा जे जति परिवर्तनहरू भएका छन्, ती सबै युवाकै सोच, युवाकै संलग्नता र युवाकै सक्रियताका कारण सम्भव भएका छन्। युवाको पाखुरीमा अनन्त शक्ति निहित भएको पाइन्छ। त्यसैले होला युवा हरेक राष्ट्रका लागि एक विकल्परहित आवश्यकता हुन्। युवाको भूमिकाका बारेमा यस संसारमा जुन रूपमा बोध भएको छ, हाम्रो देश नेपालमा पनि त्यही कुरा लागू भएको पाइन्छ। अङ्ग्रेजहरूसँग लड्ने बलभद्र कुँवरका कुरा गरौँ या राणा शासनमा आफ्नो ज्यान समेत उत्सर्ग गर्न तयार गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री जस्ता महान योद्धाहरूका कुरा गरौँ, यी सबै युवाकै क्रान्तिकारिता र दूरगामी सोचका उदाहरणहरू हुन्। एकपटक भारतका सर्वाधिक चर्चित प्रधानमन्त्री जवाहरलाल नेहरूले भनेका थिए, भारतको सिमाना उत्तरमा हिमालसम्म छ। यसपछि सारा नेपालीहरू एकजुट भएर यसको विरोध गरेका थिए र उनलाई हाउसमा माफी माग्न बाध्य पारेका थिए। के यो राष्ट्रियता होइन त? 2007 सालको जनक्रान्तिको कुरा गरौँ या 2036 सालको विद्यार्थी आन्दोलन, 2046 सालको जनआन्दोलनको कुरा गरौँ या 2062-63 को युगान्तकारी आन्दोलन, यी सबैमा युवाको अहम भूमिका निर्वाह भएको पाइन्छ। युवाले नसोचेमा र नगरेमा केही पनि हुँदैन र युवाले सोचेमा र गरेमा जे पनि हुन्छ भन्नेका दृष्टान्तहरू हाम्रो आँखा अगाडि घाम जस्तै छर्लङ्ग छन्। अर्निकोको कलाकारिता होस् या विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथामा परेको तेन्जिङ नोर्गे शेर्पाको पहिलो पाइला होस्, यी सबै नेपालका गौरवमय इतिहासका प्रतिबिम्बहरू हुन्। यी इतिहासलाई दोहोऱ्याउने र निरन्तरता दिने काममा हामी युवाहरू कटिबद्ध हुन अत्यन्त जरुरी छ र यसका लागि हामी युवा नै एकमात्र शक्ति, एकमात्र स्रोत, एकमात्र साधन हौँ भनेमा दुई मत नहोला। जाँदा जाँदै आफ्नो कविताका केही पङ्क्तिहरू भन्दै आफ्नो वक्तव्यमा म यहीँ पूर्णविराम लगाउन चाहन्छु। विवेकी छौँ युवा हामी, खाँदैनौँ पशु झैँ तृण। विवेकी छौँ युवा हामी, खाँदैनौँ पशु झैँ तृण। तिरी छाड्छौँ गरी सेवा, यो मातृभूमिको ऋण, यो मातृभूमिको ऋण। धन्यवाद।
Thank you so much, Miss Agrani Joshi. Well, for today, with all the participants, we have to say goodbye. We will be back in our next episode with some more talented speakers. Till then, take care, stay safe, and stay healthy.